हामीले लेख्ने कमेन्ट्सहरू, हामीले लेख्ने स्ट्याटसहरू, केही झुन्डा साइबर सेना छ, साइबर सेलहरू छन् जसले हाम्रा फेसबुक स्ट्याटसहरूमा, हामीले दिएको अभिव्यक्तिहरूमा कमेन्ट्स गर्छन्, नआएर थरी थरीका चाहिँ अश्लील भाषाहरू प्रयोग गरेर कमेन्ट्स गर्छ। नि हाम्रो साथीहरू यसो हेर्दो रहेछ, हो कि क्या हो भन्दो रहेछ। होइन साथीहरू, तपाईँहरू झुक्किनु हुँदैन। सबै मेरो स्ट्याटसमा एउटै मान्छेले गाली गरेर हुन्छ। अर्को हाम्रो श्रद्धेय अध्यक्षको फेसबुकमा हेर्छु, त्यही मान्छेले गाली गरेर हुन्छ। अनि यसो फेसबुक खोलेर हेर्छु, उसको फेसबुक प्रोफाइल त लक हुन्छ। अनि कुनै फेसबुक यस्तो हुन्छ, त्यहाँ फेक आइडी हुन्छ, फोटो पनि हुँदैन, केही पनि हुँदैन। अब जसले आफ्नो असली अनुहार तपाईँको चाहिँ समाजमा चित्रण गरेर चाहिँ तपाईँको आफ्नो अभिव्यक्ति प्रस्तुत गर्न नसक्ने जाबो फटाहरूसँग हामी चाहिँ झुकिरहेका छौँ। यो अल्गोरिदम कि के भन्ने हुन्छ नि, यो मिडियाकर्मी साथीलाई बढी हुन्छ। अल्गोरिदमको चाहिँ यो तपाईँको भ्रमबाट माथि उठ्नुपर्छ दाजुभाइ दिदीबहिनीहरू, र तपाईँहरूले भन्नुपर्छ हामीले बोलेको सबै कुरा सही नहोला, तर सबै कुरा गलत नहोला नि त। फेरि हामीले बोलेको कुरा सबैले तपाईँको चाहिँ देशको अहित हुने ढङ्गले हामीले बोलेको छैन होला नि त। समाज तपाईँको चाहिँ समाजमा अहित हुने ढङ्गले हामीले बोलेको छैनौँ। त्यसै कारणले गर्दाखेरि यो अल्गोरिदमको भरमबाट माथि उठ्नको निम्ति श्रम संस्कृतिका सम्पूर्ण तपाईँको चाहिँ तह तत्त्वको चाहिँ हाम्रो कार्यरत साथीहरू म अनुरोध गर्न चाहन्छु, सशक्त ढङ्गले तपाईँले प्रतिकार गर्नुहोस्, तर भाषा चाहिँ हामीले अश्लील भाषाहरू प्रयोग नगरौँ। त्यसै कारणले गर्दाखेरि यो भरमबाट माथि उठ्नको निम्ति म तपाईँलाई अनुरोध गर्न चाहन्छु, किन भन्दाखेरि ठुलो भरम छरिरहेको छ, दिमाग प्रयोग गरेछ, अल्गोरिदम प्रयोग गरेको छ, अनि गाली गरिदिने ए भनेपछि त अब श्रम संस्कृतिको पछि लाग्नुहुन्न भन्ने खालको भरम पैदा गर्न खोजेको छ यिनीहरू। हामीले भन्दै आएका छौँ, बजेटभन्दा हामीले 10 गुणा बढी काम गरेर देखाउँछौँ भनेका छौँ। जस्तै अहिले मैले पालिकातिर हेरेको छु, एउटा पालिकामा तपाईँको वर्षौनी त्यो डोजरले बाटो सफा गर्नुमा त करोडौँ खर्च हुन्छ। हामी श्रमदानद्वारा गर्छौँ त्यो बाटोहरू, जसले हामी करोडौँ तपाईँको चाहिँ राज्यको पैसा तपाईँ खर्च गरेर हामी बचाउँछौँ। अहिले हाम्रो पार्टीले 7 सिट जित्यौँ। अहिले हाम्रो पार्टीमा एकजना सांसद हुनुहुन्न जो चाहिँ उपसभामुख बनेर गइसक्नु भएको छ। हामी 6 जना छौँ, तर त्यो 6 जनाले त्यो संसदमा हेर्नुहोस् त, हाम्रो कमजोर उपस्थिति छ। राष्ट्रको पक्षमा, देशको पक्षमा, नागरिकको पक्षमा, किसान मजदुरको पक्षमा, युवाको पक्षमा हामीले सधैँ आवाज उठाउँदै आइरहेका छौँ। हिजो अस्ति प्रधानमन्त्रीदेखि अभिव्यक्ति हेर्नुभयो नि, बाँदर व्यवस्थापन कहिले हुन्छ भनेर सोधे सोधे हेर्नुहोस्, सोधे सोधे छु मैले। त्यो संसदमा गइसके पछाडि बाँदर व्यवस्थापन कहिले हुन्छ भन्छु, सोधेको सोधेको गर्छु। म पहिलोचोटि संसदमा बोलेको, म प्रवेश गर्ने बित्तिकै बाँदरको कुरा मैले उठाएँ। हिजो अस्ति प्रधानमन्त्रीको अभिव्यक्ति हेऱ्यो, बाँदर व्यवस्थापन गर्न सकिन्न भने अब भयो त। अनि किसानमुखी देश बनाउँछु भन्छ। सुकुम्बासी अव्यवस्थित कहिले व्यवस्थित हुन्छ सरकार भनेर सोधेको सम्माननीय प्रधानमन्त्रीज्यूलाई 35 वर्षमा नभएको काम 35 मिनट नखोज्नु न भन्छ। उत्तर त्यस्तो छ, हेर्नुहोस् त। मैले 35 मिनटमा हुनुपर्छ भने हौ, मैले 35 दिनमा हुनुपर्छ भने हौ, होइन। कति वर्ष लाग्छ? 5 वर्ष, 10 वर्ष, 1 वर्ष, कति समय लाग्ने सुकुम्बासी तथा अव्यवस्थित नागरिकहरूको तपाईँको व्यवस्था? संसारमै तपाईँको चाहिँ काहीँ नभएको हुतियार प्रधानमन्त्री हाम्रै देशमा हेर्नु। अहिलेसम्म संसारकै इतिहासमा हाम्रो देशले अर्को भूमि मिचेको छ भन्ने राष्ट्र पर्व काहीँ पनि छैन, संसारमै छैन हेर्नुहोस्। त्यसैले मैले हुतियारा भने छिमेकी देश भारत, त्यहाँको आधिकारिक सरकारी तपाईँको चाहिँ वक्तव्य लगायत त्यहाँको चाहिँ सांसद मन्त्री सदनमा अहिलेसम्म इतिहासमा नेपालले हाम्रो भूमि मिच्यो भनेको छैन। अब यो हुतियारा प्रधानमन्त्री चाहिँ तपाईँको चाहिँ हामीले मिचेका छौँ भनिदिनु पर्ने। कस्तो अचम्मको देश। सम्माननीय प्रधानमन्त्रीज्यू लगायत राज्यसभाको अधिकांश सांसदले के थाहा रहेछ भने सीमा समस्या हुनु र अतिक्रमण हुनु नितान्त फरक हो भन्ने कुरो उहाँलाई थाहा रहेन रहेछ। कोशी सम्झौताको चाहिँ तपाईँहरू हेर्नुहोस्, महाकाली सन्धि हेर्नुहोस्, गण्डक सम्झौता हेर्नुहोस्, टनकपुर हेर्नुहोस्, यस्ता विविध तपाईँको चाहिँ समस्याहरू जति पनि पार्टीहरू उदयमान भइसके पछाडि अहिलेसम्म कुनै पार्टीमा तपाईँको चाहिँ चोखो छैन, कुनै पनि पार्टी चोखो छैन। यदि कुनै पार्टी चोखो छैन त्यो पार्टी नेपालमा टिकेको इतिहास पनि छैन।
यो सत्य कुरा आज मैले सदनमा बोल्नै पर्छ। राजसभाको एकजना मुकुल ढकाल होला होइन, उहाँले एउटा कुरा के भन्नुभएको थियो भने भारतको कुनै प्रान्त बनाउनको निम्ति सहयोग गर्ने खालको अभिव्यक्ति दिनुभएको थियो। राष्ट्र अन्तर्राष्ट्र हल्लिसक्यो, देशका सबै जनताहरूले यो वास्तविकता के हो, सत्य कुरा तपाईँको चाहिँ भन्नु पर्यो भने चाहिँ आम नागरिकहरू आन्दोलित छन्। जसले हिजो दुई तिहाईको नजिक मत दिएका थिए ती मतदाताहरूले आज प्रश्न गरिरहेका छन्, तर राजसभा बोल्दैन, चुप बोले पो। सबै पार्टी आन्दोलित छन्। अहिले हामी आन्दोलनमा छौँ, सदनमा आन्दोलनमा छौँ, सडकमा आन्दोलनमा छौँ, सामाजिक सञ्जालमा आन्दोलन गरिरहेका छौँ, सबै क्षेत्रबाट सबै नागरिकहरू आन्दोलनमा छन्। तर 17 गते भएको घटना 17, 18, 19, 20, 21, 5 दिनसम्म पनि राजसभाको आधिकारिक धारणा आएको छैन। प्रधानमन्त्रीज्यूले बोल्नुभएको बोलीप्रति राजसभाको धारणा के हो म सोध्न चाहन्छु आज यस तपाईँको चाहिँ तपाईँहरूको यस कार्यक्रमबाट। तमाम नेपालीका वीर पुर्खाहरूले हिजो सङ्घर्ष र बलिदानीद्वारा बचाएको देश हो। हामी कुनै पनि देशको एक इन्च पनि मिच्न चाहँदैनौँ र हाम्रो देशको एक इन्च पनि हामी कसैले मिच्न दिँदैनौँ। दाजुभाइ दिदीबहिनीहरू, यदि यो देशको स्वाधीनतामाथि, हाम्रो भौगोलिक अखण्डतामाथि कुनै पार्टी, कुनै नेतृत्वले धावा बोल्छ भने त्यसको विरुद्धमा सशक्त ढङ्गले प्रतिकार गर्नको निम्ति पनि सम्पूर्ण देशवासीहरूलाई म अनुरोध गर्न चाहन्छु। यदि मेरो देशको स्वाधीनतामाथि यो सांसदको लोगोले स्वाधीनताको पक्षमा उभिनको निम्ति मलाई रोक्छ भने तपाईँको चाहिँ एक मिनट नलगाइकन त्यो संसदको लोगो खोलेर सभामुखको टेबलमा राखेर राष्ट्र र राष्ट्रको निम्ति माटो बचाउनको निम्ति हामी सडकमा आउँछ। दाजुभाइ दिदीबहिनीहरू, सबै देशवासीहरू तयार हुनुपर्छ। देश बनाउँछु भने सांसदहरू त्यो पत्र पत्रिकामा सीमा सम्बन्धीका समस्याहरू चाहिँ कहिले कहिले कता कता आएको रहेछ, त्यसलाई हे इस प्रधानमन्त्री ठिक बोल्नुभयो, ठिक बोल्नुभयो, ठिक बोल्नुभयो भनेर चाहिँ खोजी गरी गरी सामाजिक सञ्जालमा चाहिँ पोस्ट गरेका छ। र स्वाधीनताको विरुद्धमा सरकारले धावा बोल्ने हो भने यो सरकारको आयु लामो छैन भनेर म चेतावनी दिन चाहन्छु। र अहिले भर्खरै रवि लामिछानेज्यू राज्यसभाका सभापति भारत भ्रमणमा जानुभएको छ। प्रधानमन्त्रीज्यूले बोलेको अभिव्यक्तिलाई ढाकछोप गर्नको निम्ति यस्तो स्वागत गर्यो, उस्तो स्वागत गर्यो भनेर चाहिँ फेरि त्यसलाई रोइलो बनाइरहेको छ, सामाजिक सञ्जालमा रोइलो गरिरहेको छ। म तपाईँहरूलाई भन्न चाहन्छु, कुनै पनि तपाईँको चाहिँ बलि दिने पशुलाई खुवाउने भनेको हरियो घाँसले हो के, अनि लास्टमा चाहिँ मार हान्ने हो कि होइन? लास्टमा मार हान्ने हो। अनि यो साउन भदौमा आँखा फुटेको गोरुले चैत वैशाखतिर पनि हरियो देख्छ अरे, अनि हरियो सम्झिँदै तपाईँको चाहिँ के भन्छ त्यसको चाहिँ मालिकले जोत्छ अरे क्या। त्यसै कारणले गर्दाखेरि म भन्न चाहन्छु, हाम्रो देश भनेको कुनै व्यक्तिको उच्च सम्मान र तपाईँको चाहिँ अपमानसँग देशको स्वाधीनतामा तपाईँको चाहिँ त्यो आधारमा स्वाधीनता जोडेको हुँदैन। त्यसै कारणले गर्दाखेरि हाम्रो देशको यत्रो तपाईँको चाहिँ स्वाधीनतामाथि, हाम्रो देशको सीमामाथि कार्यकारी प्रधानमन्त्रीज्यूले दिएको राष्ट्रघाती अभिव्यक्तिलाई ढाकछोप गर्नको निम्ति थरी थरीका एआईको माध्यमद्वारा अल्गोरिदमहरू प्रयोग नगर्नको निम्ति पनि यो सरकारलाई म चेतावनी दिन चाहन्छु।